कस्तो नि?
भन न, सुशान्त दाई मायाले बोलाउने निकनेम के हो? म काम गर्दै भने तर तिम्रो लाइभ हेरेर
म चाहिँ अलिकति त्यसरी बोल्दाखेरि तपाईँको मन दुख्दो रहेछ त। अनि तपाईँ चाहिँ त्यत्रो केटीहरूसँग कसरी मस्केर बोल्दाखेरि मेरो मन दुख्दैन?
मैले मन दुखाएकै छैन नि, म त खुसी भइरहेको छु नि।
अनि किन यस्तो भनेर चटचट काटेर जानु त नि?
ठिक छ, तिमी अब त्यही सुशान्तलाई निकनेमले भन्दै बोल, त्यसपछि उता बेल्जियम बोयलाई बे गर्दै बस्छ। वाह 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 वाह, मेरो आँखामा आँसु आयो, त्यही भएर म चस्मा लाउनु बाध्य भएँ। भन त भन, एउटा कुरा सुन्नु ल मलाई, तिम्रो मायाले बोलाउने के भन्छ सुशान्तलाई निकनेम भन्नु त के हो? छिटो।
मलाई के थाहा त, तपाईँलाई थाहा रहेछ भन्नु नि त। अनि
ठिक छ त, ठिक छ त।
तपाईँ अरू केटीहरूसँग जोइन भएर कति मस्केर आउनुहुन्छ, मैले कहिले के भन्छु? मैले अरूहरूले कति कुरा लगाउँदाखेरि पनि मैले होइन त्यस्तो होइन भनेर कति कुराहरू लुकाउँछु। तपाईँले जस्तो कहिले यसरी बोलेको छु?
म चाहिँ कहिले बोलेँ नि गाइस, म कहिले बोलेँ?
अनि के गरेको थियो अघि?
म त त्यति, म त के भन्छ, म त के भन्छ त्यो, अनि म त
मसँग जोइन हुन मन छैन, मबाट टाढिन मन छ भने जाऊ कि म त के गर्नु।
अनि तिम्रो त अनि म कामको मौका पाएर तिमी चाहिँ अरूसँग बिहे गर्ने नि, यसरी हुन्छ नि, चिट भएन त।
तपाईँले मलाई सुत्न जाऊ भनेर अरूसँग कसरी बोल्छ? त्यो चाहिँ चिट होइन, त्यो राम्रो हो। मैले तल कमेन्ट कुदाउँदाखेरि पनि तपाईँले देख्नुहुन्छ?
ए बहिनी भिसी जाउँ भनेको म टाइम छैन क्या बहिनी, सुत्न जाऊ तिमी। वर्षा बहिनी तिमी, हजुर टाइम छैन क्या वर्षा बहिनी, तिमी जाऊ सुत्न।
जाऊ न त।
यहाँ मान्छेको यहाँ के भइरहेछ, तिमी चाहिँ भिसी भिसी भन्दै आउँछौ। भिसी भने के हो? भिडियो कल गर्दिनँ म तिमीलाई, टाइम छैन मसँग। 100 नम्बर पठाइदिएँ म तिमीलाई, वान पिस आउने कपडा हाल्ने पैसा पठाइदिन्छु तिमीलाई, एकचोटि सपिङ गर्ने पैसा पठाइदिन्छु। भिसी भिसी भन्दै नआऊ, मसँग टाइम छैन कि। यहाँ मान्छेको यहाँ के भइरहेछ यहाँ तिमी भिसी भन्दै आउँछौ यार, कस्तो भिसी भिसी हो र, जाऊ तिमी सोध्नलाई। अनि एउटा कुरा भन नि त ल, ठिक छ, त्यो बेल्जियम पैसा तिम्रो रमाइलो गरेको के म बुझ्छु। सुशान्तलाई मायाले निकनेम, मायाले बोलाउने निकनेम भन के हो छिटो है।
मलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ त भन्नु न।
के छोरी मान्छेहरू सधैँ यस्तो क्या, आफ्नो गल्ती भने चाहिँ आफ्नो गल्ती नदेख्ने अरूको मात्रै गल्ती देख्ने क्या, आम्मा कस्तो हो। अन्त के हो त न्याय भाइ, हामीले बुझ्नु पऱ्यो नि होइन। हामीले त्यस्तो नेगेटिभ वेले भन्नु खोजे होइन, यसो भन्देऊ न के चाहिँ रहेछ सुन्न पाऊ। सुशान्तलाई के निकनेम लगाएको, के निकनेम?
तपाईँलाई थाहा रहेछ त तपाईँलाई थाहा होला नि, मलाई के थाहा त?
मैले त सोधिरहेको मात्रै छु क्या, के हो नाम भन न।
ए मलाई के थाहा, सुशान्त होला नि, उसको नाम सुशान्त हो, सुशान्त भनेर बोलाउँछ नि।
तिमीले बोलाउने नाम चाहिँ के हो?
जहिले के छोरी मान्छे चाहिँ अरूसँग जिस्केर बोल्दैमा के जहिले छोरी मान्छे मात्र गलत हुन्छ? छोरा मान्छे चाहिँ हजारसँग बोल्दाखेरि, हजारसँग मस्केर बोल्दाखेरि छोरा मान्छेको कहिले पनि गल्ती देखिँदैन रे। छोरी मान्छेले एउटा गल्ती गर्दाखेरि त्यसलाई चाहिँ गल्ती भन्न मिल्छ? हाम्रो चाहिँ फलामको मन हो।
मेरो त कुखुराको मन लाएर बाँचिरहेको छु म, कुखुराको मन मेरो।
उनीहरू जोसँग बोल्दा पनि आफूले सहेर बस्नुपर्ने रे। अनि हामी छोरी मान्छे चाहिँ एकजनासँग बोल्दाखेरि टाढिनु पर्ने,
ल भन ल, यहाँ सुन, तिमी चाहिँ है अरूहरूले भन्यो भने चाहिँ अरूहरूले भन्दा चाहिँ डान्स गर्ने अरे, अस्ति मेरो लागि डान्स गर्दैन भने डान्स नगर्ने अरे।
गलत भयो रे।
अनि बेल्जियम बोयसँग त पुरै लाइफमै बिहे गरेको अरे। यो हरकत चाहिँ कसले गरे भने मैले गरेँ हो,
रे बिहे गरेको रे। कहिलेकाहीँ देखेको कुरा त सत्य हुँदैन भने सुनेको भरमा कसरी पत्याउनुहुन्छ?
मैले देखेको। गिभिना मुनि हुनुहुन्थ्यो, म चाहिँ थिएन त्यतिखेर, म हेर्दिनँ, म काममा।
त्यो देखेको कुरा कहिले सत्य हुन्छ?
ए मैले देखेको कुरा सधैँ र कसलाई कस्तो कुरा सधैँ हुन्छ?
हामी त जिस्केर गऱ्यो होला, जिस्किँदा जिस्किँदै गऱ्यो होला नि। अब त्यो जिस्किने कुरामा यस्तो ल्याङ गर्ने हो?
मैले ल्याएँ गरेको छैन, जे छ त्यही त भने मैले, जस्ट तिमीले सेयर मात्रै गरेको, के कुरा बुझ्न मात्रै खोजेको होइन गाइज, होइन तपाईँहरूको कमेन्ट हेरेको छैन मैले आफै बोलिरहेको छु यहाँ।
आफू चाहिँ दुनियाँसँग बोल्दाखेरि केही नहुने रे, म एकजनासँग बोल्दाखेरि बढी भए रे।
मैले ल्याङ गरेको होइन, मलाई कमेन्ट धेरै आयो उसको ब्ला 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 के भनिरहेको छ, मैले ल्याङ गरेँ, सरी म गएको। यहाँ तिम्रो भ्युवर्स आएर मलाई गाली गरिरहेछ, म त्यो सहन सक्दिनँ, म एकदम
होइन तपाईँहरू चाहिँ के भएको के गाइजहरू, किन गाली गर्छ क्या बेकारमा?
गाली गरेर सम्झाएको क्या, भाइ डिस्टर्ब नगर उसलाई भन्दैन त्यहाँ दिदीहरू आएर, मलाई डर लाग्यो। उहाँहरूलाई भनेर त मेरो सुसु आयो क्या, लाइक हुन्छ नि उनीहरूको कमेन्टले गर्दा अब डर लागेर गाह्रो। नायमगो आइङ चिट्टै।
त्यो कुरा मलाई चाहिँ नभन, डनलाई गएर भन, परेको छैन हेर्न, सुन्न परेको छैन।
फेरि यहाँ हेर न, फेरि माया फेरि आई, मेरो एउटा किडनी आई फेरि, अघि एउटा मुटुलाई यसो जोताएर आएको, किडनी आई फेरि, दुईटा किडनी छिन् मेरो लाइफमा, एउटा किडनी मस्त उता रिसाइरहेको छ, अर्को किडनी पनि हेर न सुरु भयो कि अब। आमामामामा, हे प्रभु, हे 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 के।
अहिले त तामाङ त रुँदै थिएँ, मैले लाइभ हेर्दै थिएँ, तुरुक तुरुक आँखाबाट आँसु झर्दै थिएँ।
अब रोनी बाइकमा चाहिँ कसले राख्ने, यहाँ सुन न, बाइकमा चाहिँ कसले राख्ने, मिस्टर तामाङलाई राख्ने कि सनिम सुब्बालाई राख्ने,
ओभर एक्टिङ पनि कति साह्रो ओभर एक्टिङ होला मान्छेको, मलाई के थाहा अब।
कसलाई राख्ने भन्यो भन त, छिटो भन है, यहाँ भन,
यो भिडियो चाहिँ कहाँ चाहिँ देख्यौ तिमीले?
भन न लाइक भन न, मिस्टर तामाङलाई राख्ने कि म तिम्रो बुलेटको पछाडि सनिम सुब्बालाई राख्छु कि मिस्टर तामाङलाई?
कहाँ देख्यौ?
एन्सर दिने
ए भोलि आउँछ त्यो युट्युबमा, अहिले भन्दिनँ नि, अहिले भएरमा त
के भन्यो तिमीले?
केही भन्ने छैन, युट्युबमा हेर्ने हो भोलि।
हुन त मिस्टर तामाङलाई राख्यो होला, मलाई राखेन, ठिक छ, तिम्रो स्वामी हो नि त।
रिस उठ्ने, मलाई थाहा छैन मैले के बोलेको छु, म त भुलिसकेँ सबै।
के भएको छ मलाई जवानी, त्यो जवानी कन्ट्रोल गर है, त्यहाँ जवानीको रस नपकाउने।
मेरो भोलि आउँछ ल गाइस, दिपकसँग मनका कुराको भिडियो भोलि आउँछ। मैले 8 बजी रे मैले बोल्छु, भोलि भन्छु तपाईँहरूलाई।
म पनि चाँडै आउँछु म तिम्रो जवानीको रसमा स्विमिङ गर्नलाई, पौडी खेल्नलाई। जमाएर राख है, है रानी।
खेल्छौ तामाङ निकै जवानीको रस मा गएर पौडी खेला परेको छैन मेरो त्योमा आउनलाई।
होइन पोखरेल किन तामाङ नि, पोखरेलतिर जाउँ न भनेर।
जाने बेला बस। हिजो देख्नौ म त ए सुजन कता मुन्टे छन् हौ, सुजनलाई कल गर्नु पर्यो।
अहिले नयाँ मान्छे पाएर छ तिमीले पनि, वाउ बधाई छ तिमीलाई, वाह वाह रोनी, वाह वाह
सुजनले चाहिँ मलाई कति मन पराउँछन् क्या, म त एन्सर दिएको छैन।
Wow wow nice.
ए सुजन, तिमी सुजनलाई भनेको होइन क्या, अर्कै सुजन हो त्यसलाई भनेको, रिस उठ्ने।
त्यो सुजनमा मेरो साथी हो, तिमीलाई जुन जोसँग बोलेको थियो त्यो पनि मेरो साथी हो।
तिम्रो त सबै साथी हुन्छ नि रिस उठ्ने।
हो त्यसो अहिले तिमी जो सुजनसँग बोलेको थियो ऊ मेरो साथी हो।
ए थाइल्यान्ड आउँछन् रे अर्को महिना, भेट्छौ होइन भन्दै हुन्छ, भेट्छु भनेको।
अनि तिमीले घुमाउने अरे होइन हिजो भनिरहेको थियो लाइभमा।
अँ घुमाउने त
ठिक छ घुमाऊ, केही छैन, घुमाए पनि तर त्यहाँ डिस्टेन्समा राख्ने नि, फेरि त्यहाँ टच छुने सुने कुरा हुँदैन त्यहाँ फेरि।
सुन्छु त। अनि तपाईँले त के बाटो काटेर जानु भइसक्यो, अनि के गर्ने त? अनि मलाई छाडेर जाइसक्नुभयो।
छुन्छु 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 भन्छु त यार, छुन्छु भन्छु त। डन डन
तपाईँ पहिला पहिला मेरो मन भित्र बस्नुहुन्थ्यो, आजकल मेरो मन भित्रबाट निक्लेर तामाङको मन कलेजो फोक्सोमा गएर बस्नुभएको।
छैन बसेको म कसैको कसैको कलेजो मुटुमा।
तिमीले बस्छौ मलाई थाहा छ। के गर्ने, जिन्दगी गोरेमा केटाहरू यस्तै गर्छन्। म पनि तपाईँको पर्खाइमा कति बसेको राखेको थाहा छ होला नि।
गीत गाइदियो नि त एउटा।
तपाईँ पनि लाइभ पहिला लाइभ आउने बित्तिकै मलाई जोइन गर्नुहुन्थ्यो, कति मायाका कुरा गर्थिन्। अहिले त हेर त मेरो जग्गामा त्यो तामाङले लिइदिए। म अभागी रहेछु, म अभागी, म अभागी। के को म्याच? म अभागी रहेछु सनी, म अभागी रहेछु।
किन अभागी छ तिमी? भाग्य मानिस हौ।
भाग्यमानी भन्छौ तिमीले पनि, तिमीले मलाई छाडेर गयौ, तिमीले मायाको नाता तोडेर गयौ।
म छैन तोडेको, कहाँ छोड्छु मैले?
दिन अझैसम्म दिन दिन दिनमा तिमीले मलाई कल गर्छौ, मेसेज गर्छौ भनेर इन्स्टामा मेसेज घुसी घुसी हेरिरहेको छु, तिमीले एउटा मेसेज गरेनौ।
मैले गरेको छु त्यो त।
काम जाँदैछु रोहनी, म काममा छु कति भन्थ्यौ, कल गर्थ्यौ। अहिले त छैन नि डनसँग देखेर साँच्चीकै माया मार्यो नि साथीलाई पनि नि।
नसक्नुहोस् हौ, के बोल्छ बोल्छ रोहनी।
हो त, हो त, मैले भनेको गल्ती हो र? पहिला जाने बेलामा मलाई वेट गर्नुहुन्थ्यो, अहिले त जाने बेलामा अर्कैलाई वेट गर्नुहुन्छ, अर्कैसँग बोल्नुहुन्छ। राम्रो छ तपाईँहरूको जिन्दगी, राम्रो होस्, जिन्दगीलाई खुसी होस् भन्छु म त। के भन्ने अब?
कहाँ अनि ऊ मेरो कहाँ गर्लफ्रेन्ड हो त? डन कहाँ मेरो गर्लफ्रेन्ड हो त? अनि कस्तो कुरा गरेको?
तपाईँहरूको त पहिलाबाट गर्लफ्रेन्ड हो रे तपाईँको त, मलाई भन्नुभयो त।
पहिलाबाट हो, तर ऊ त मेरो गर्लफ्रेन्ड त होइन नि त।
तपाईँको गर्लफ्रेन्ड हो पा इएक्स होला, तपाईँको माया बसिसकेको मलाई थाहा भइसक्यो सबै कुरा।
अब तिमीले भनेर भन्छ, मेरो मनको कुरा तिमीले थाहा पाउँछ, थाहा पाउँछौ।
अब माया बसिसकेछ तपाईँहरूको अलरेडी।
जे नै बोल्छ रोहनी, छैन बसेको, कहाँ बस्नु हो? अनि सुजनसँग चाहिँ तिमी हिजो पुरै मस्किरहेको आम्मामा पुरै है।
बेस्ट विस तपाईँहरूलाई, तपाईँहरूलाई राम्रो राम्रो।
यसरी क्या के भयो मलाई, के भयो मलाई, कस्तो के अब
सुजन त मलाई एकछिन मलाई देखेर आउनुभएको अरे, एकछिन बोलेर जानुभएको, के हुन्छ र?
सम्झाए नि बुझाए नि बोका भाइ भन्दै। Thank you so much.
अब जाने, गेम खतम भयो होइन, खतम भएको छैन, अब प्राङ गर्न जाने, एकछिन सुत्छु अब म त। पहिला पहिला लाइभ आउन मन लाग्थ्यो सनिमसँग राम्रोसित बोल्नको लागि, आजकल त छाडेर गएर लाइभ पनि बस्न मन लाग्दैन।
त्यस्तो नगर न। सनी मन पर्न छोड्यो अरे। सधैँभरि मलाई मन पराएर कहाँ हुन्छ त अनि? तपाईँहरूको पनि लाइफमा मान्छे आउनुहुन्छ, मलाई मात्रै मन पराएर भएन नि।
Double tap, double tap, मलाई जिताउनु।
मैले के गरेको छैन त नि। रोनी त्यतिकै मजा गरे हो क्या, उसले मजा गरे, ऊ सिरियस भएको छैन। उसले पनि म नयाँ मान्छे पाएछ, देखिरहेको छु मैले।
एक्सक्युज मी, सिरियस किन भएको छैन? सिरियसली नै बोलेको छु, भगवान्ले मेरो बात बुझ्नुहुन्छ, म कतिको त्यो छु भनेर।
अँ तिम्रो मात्रै अँ त्यो पनि हो, सही हो। सुजन, ओ सुजन खोज्नु थालिसक्यो, सुजनसँग जाऊ अरे, सुजन खोज्नु थालिसक्यो भ्युवर्सले। आमामामा, सनिम भन्दा सुजनै बेस्ट, सनिम भन्दा सुजन बेस्ट अरे।
सुजन सुजन
ओ my God, mister Tamang Sanim
Sujan पनि आएको थिएन,
ए अरे नो मिस्टर, यहाँ हेर न, no mister Tamang, no Sanim Subba, only Sujan अरे।
सुजन आएको थिएन क्या लाइफ।
ओ my God,
स्वामीसँग पनि जोइन गर्न नलाउनुहुन्छ के? मिस्टर तामाङ स्वामी आउनुभयो र आउनुभएको छैन?
oh my God guys, के हो यस्तो कमेन्ट?
सुत्नुपर्छ हौ, आज ढिलो यो काम।
सुजनसँग जोइन अरे। ओ my God.
Sujan लाइभमा छैन नि।
सम्झाए नि बुझाए नि। रोनी खाना खायो? के खायो?
मैले खाना खाइसकेँ अघि नै भर्खर आएर भोक लागेको।
ए हो र? अनि आशुसँग
ए कृष्ण पण्डित मेरो बुढा कृष्ण तिमी ट्याप ट्याप मात्रै नगर त, चुम्मा चाटिदेऊ त कृष्ण पाण्डे।
ओ ओ फेरि कुन चाहिँ हेर त, कुन चाहिँ कृष्ण आयो फेरि? आम्मामामा, हे प्रभु, हे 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 guys, अर्को बुढा आइसक्यो।
मैले टिकटक सँगै बनाएको थिएँ, मैले टिकटक सँगै बनाएको थिएँ त्यो यहीँ। Puja the thank you so much. छिटो छिटो
मै 18 नम्बरको अरे, अब अरू त कति पुग्यो पुग्यो, अहिले त 24 पुगिसक्यो कि
ट्याप ट्याप गर्नु न guys, tap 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 गर्नु त,
गाह्रो। हे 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 प्रभु, कृष्ण बुढा अब आइसक्यो उता,
ट्याप ट्यापले पुग्छ, ट्याप ट्यापले
कृष्ण बुढा आइसक्यो उता।
छिटो छिटो। Krishna thank you so much,
Thank you so much guys. Oh my god,
thank you guys. छिटो छिटो double tap double tap guys, double tap छिटो। ढिलो भयो।
तिम्रो कृष्ण बुढा आएर हो क्या खासमा मेन। तिम्रो कृष्ण बुढा नआएको भए तिमी जित्थ्यौ। ल Roni, good night, take care, stay safe, म जान्छु।
अब उता रिसाउन थाली जान्छौ, थाहा छ कुरो सबै।
ल लभ you, bye.
भयो भयो चाहिन। अब तिम्रो चुम्मा त मलाई गनाउन थाल्यो।
ए चाहिएन निलो कुर्तामा त हाय राम्री हुने छोरी मान्छे राम्री हुने सीमा हुन्छ क्या गाइस है। यस्तो राम्री, आम्मा म तारिफ कहाँबाट गरौँ म? ए ए नराम्रो मान्छे नजर नलागोस् है तिमीलाई कहिले पनि, राम्रो मान्छे नजर लागोस् म जस्तै। हाय, यति राम्रीलाई नराम्रो मान्छेको हातमा चाहिँ नपरोस् है। ए भगवान्, यी नानीलाई राम्रो राम्रो दुला जुराइदेऊ। साह्रै राम्री, जे लाए पनि राम्री, रातो कुर्तामा राम्रो, सेतो कुर्तामा राम्रो, झन् यो कुर्तामा त आम्मामामामामा अचकल्ली राम्रो। तिम्रो हेरेर चिया खाँदा पनि कस्तो वा हुन्छ नि, त्यो तिम्रो कुर्ता कलर जस्तै मिठो क्या चिया पनि। के साह्रो बोरिङ डनहरू खै, डनले आज के भएको छ गाई? म त काम जाने बेला भयो।
आफैले हो बोरिङ बनाएको।
बच्चा हो कि ठुलो मान्छे भन्नु है मान्छेलाई, तिमी के हो बच्चा हो?
हो त, बच्चा त हो त।
उसको मन राम्रो छ, उसको मन मात्रै होइन गाई, उसको मान्छे कति राम्रै छ हेर त। आम्मो, झन् कपाल यस्तो पारेर यस्तो चाड त खाए, साह्रै राम्रै, साह्रै राम्रै।
जानु न अरूसँग मस्किनु बोल्नु। म त नराम्रो मान्छे किन जोइन हुनु पर्यो?
तिमी राम्रै छौ त। ल डन, म जान्छु, ठिक स्टे सेफ अनि धेरै माया अनि आफ्नो केयर गर, जान्छु ल, भोलि भेटौँ ल, बाई। टाइममा छु त, यता हेरेर एकचोटि। ओ हेलो, ओ my God, गएको ल म। यो छोरी मान्छेको नखरा त म के भन्नु सक्दिनँ बाबा, म सक्दैन। टेक केयर, सुनिद्रालाई नहेरे पनि bye, take care, stay safe, टाइममा छु त, जानुपर्छ यार। यो यस्तो यो लाइफको चक्करमा म काम जानुपर्छ। I love you भन्नु न अरे, कसरी I love you भन्नु यार दाइ?
नमस्ते, म त दालमोट खाइरहेको छु, दालमोट।
ए यहाँ मेरो कुरा सुन, अहिले बच्चा हुने बेला होइन, तिम्रो हुन नसकेको भाउजूलाई सम्झौ त, त्यहाँ सम्झौ
किन त गल्ती तपाईँको होला भाउजू, यसो भाउजू कस्तो सोझो हुनुहुन्छ भाउजू।
भाउजूलाई एकछिन सम्हाल्दै गर है, म एकछिन बुझ न है, वासरुम गएर आउँछु, फोन यहाँ राख्छु,
तपाईँको लाइफमा थाहा भएछ तपाईँको छ यहाँ, यहाँ भाउजू सोझो हुनुहुन्छ।
म यहाँ फोन राख्छु कि रुको न, म वासरुम गएर आउँछु, तिमी भाउजूलाई सम्झौँदै गर ल, म वासरुम गएर आउँछु है। ओके।
भाउजू के भएको हो कि
हेर न भाइ, मलाई यत्तिकै शङ्का गरिरहेछ। उसलाई मसँग जोइन हुन मन भएन होइन, अनि मबाट अलिकति टाढा हुन चाहन्छ नि त ऊ, जोइन हुन मन लाग्दैन, अनि त्यही भएर चाहिँ अबदेखि चाहिँ योसँग जोइन हुँदिनँ, कसरी चाहिँ टाढा हुने भनेर एउटा बाहना खोजेको क्या।
हो क्या भाउजू, दाइलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला, किन भन्नु त, तपाईँ राम्रो पनि हुनुहुन्छ हो किन भन्नु न, तपाईँ राम्री पनि हुनुहुन्छ। अनि दाइलाई पनि आफू छोरा मान्छे टेन्सन त भइहाल्छ नि, आफ्नो भएको भएको एउटा भनेको तपाईँ मलाई प्राइभेटमा मेसेज गरिरहन्छ, भाइ डन कोहीसँग बोल्छ कि हेर है, भाउजूलाई हेर है, आफ्नो भाउजूलाई केयर गर है, मलाई भनिरहनुहुन्छ। हो।
जहिले छोरा मान्छे चाहिँ हजारसँग मस्केर बोल्दाखेरि कस्तो कस्तो गरेर बोल्दाखेरि छोरी मान्छेले सहेर बस्नुपर्ने रे होइन? अझ के भन्छ घरजम गर्नुपर्ने रे, सहेर बस्नुपर्ने रे। कि आफ्नो मान्छे अरूसँग देख्दाखेरि कोही छोरी मान्छेले सहेर बस्न सक्छ? सक्छ? सक्दैन नि। छोरी मान्छेको चाहिँ मन हुँदैन।
खै मेरो त लभै परेको छैन अहिलेसम्म, थाहा नै छैन। लभै पऱ्यो तर मन त हुन्छ, तपाईँ राम्री पनि हुनुहुन्छ, मेरो लभै परेको छैन अहिलेसम्म। यस्तो हो, अब दुईजना झगडा सगडा पऱ्यो भने बुझ्नुपर्छ नि दाइ, तपाईँ पनि यस्तो गर्नु हुँदैन नि। तपाईँ म्युट हान्नु भएको छ दाइ, तपाईँको भोइस आएको छैन।
भन त, मैले के गरेकै छैन यार भाइ, मैले के गरेको छैन कि भाइ?
गल्ती कस्तो छ त दुईजना?
अँ,
होइन, तपाईँहरू दुईजना दाइ मिलेर बस्नु न, मिलेर बस्नु न।
मैले के गरेको छैन त नि।
गल्ती चाहिँ यहाँ गल्ती चाहिँ मेरो
के अरे,
गल्ती चाहिँ यहाँ मेरो छ जस्तो लागिरहेको छ, म जोइन भयो नि त।
के भने बुझेन त, फेरि एकचोटि भन त।
गल्ती चाहिँ यहाँ मेरो छ जस्तो लाग्यो, म जोइन भएँ भाउजू र दाइहरूको बिचमा त्यो कुरा भइहाल्छ।
होइन भाइ, कसको गल्ती छ जस्तो लाग्छ तिमीलाई भन त?
मलाई दुईजनाकै गल्ती छैन जस्तो लाग्छ। तपाईँको यस्तो हुँदैन नि त नि।
अनि भाइ, मेरो गल्ती हो। मैले तिम्रो भाउजू, तिम्रो हुन नसकेको भाउजूलाई अरू कोहीसँग लाइभमा बिहे हुँदै गरेको बेहुली भएको देखेँ। सो त्यही भएर गल्ती मेरो भयो भाइ, गल्ती मेरो हो।
हो त भाउजू,
मैले देखेँ नि त, देख्न
दाइ भाउजूको आफ्नोमा
यहाँ सुन्नु न, यहाँ वेट वेट वेट, तिम्रो हुन नसकेको भाउजू चाहिँ अरू कसै लाइभमा अरू कोहीसँग बेहुली भएको देखेँ मैले, त्यो मेरो, मैले देखिहालेँ, त्यो मेरो गल्ती भयो एक। अर्को गल्ती मैले लाइभ छिर्दिहालेँ, दुईवटा गल्ती। सो त्यतिखेर अनि अर्को गल्ती चाहिँ के भने मेरो त्यतिखेर हिजो काम कम भएको थियो, काम कम भएपछि मैले फोन हेर्नु मेरो गल्ती भयो, तिनवटा गल्ती भयो क्या भाइ मेरो। सो गल्ती मेरो हो, ओके। अब भयो नि तिमीलाई क्लियर भयो नि?
होइन, मेरै गल्ती हो, मेरै गल्ती हो, तपाईँको गल्ती छैन, मेरै गल्ती हो।
होइन होइन होइन, मेरै गल्ती हो, मेरै गल्ती हो। यस्तो भाइ सुन्नु न, 5 वर्ष अगाडि पनि तिम्रो भाउजूले छातीमा हेलमेटले हानेर गएको हो, अहिले पनि हरकत त्यही नै छ।
तपाईँ
ए तपाईँले बोल्नु मन छैन, जोइन हुनु मन छैन भने मलाई जानु न, किन